पद्मपुराण अनुसार पितालाई धर्म मानेको छ। पिता नै स्वर्ग समान हुन्छ। पिता नै सबैभन्दा ठूलो तपस्या हो भनिएको छ। आफूलाई जन्म दिने पिता खुसी भए सम्पूर्ण देवता खुसी हुने गर्दछन्। यस्तो पिताको स्मरण गर्ने दिन हो पितृ औंसी। यसलाई कुशे औंसी पनि भन्ने गरिन्छ। अहिले बुबाको मुख हेर्ने दिन वा पिता दिवसको रूपमा पनि यस दिनलाई नेपालका अन्यत्र जस्तै पनौतीमा पनि मनाउने गरिन्छ। नमस्कार, सम्पूर्णलाई हाम्रो क्याफे अगाछे युट्युब च्यानलमा स्वागत गर्न चाहन्छौँ। पहिलेकै जस्तै यो सन्दर्भ पनि हामीले अक्षर मार्गबाट प्रकाशित किताब पनौतीका केही जात्रा पर्वहरूबाट साभार गरेका छौँ। यसका लेखक हुनुहुन्छ सूर्यप्रसाद लाखोज्यू। आशा छ सम्पूर्णले हाम्रो भिडियोलाई पुरा हेरी साथ दिनुहुन्छ होला भनी। पिताको पर्यायवाची शब्द जनक, बा, बुबा आदि हुन्। हाम्रो जीवनमा माताको जस्तै पिताको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। पिता हाम्रो जीवनको मार्गदर्शक पनि हुन्। हामीलाई जिन्दगीमा सङ्घर्ष गर्न सिकाउने र त्यसबाट सफलता प्राप्त गर्ने हौसला पनि पिताबाटै हामी पाउँछौँ। पिताले सन्तानको मुहारमा खुसीको उज्यालो घाम हेर्ने चाहना मनमा राखेर सदैव सन्तानकै लागि लगनशील भएर कर्म गर्दछन्। आफ्नो पीडा मनभित्रै लुकाएर परिवारमा खुसी बाँड्न सक्नु पिताको क्षमता हो। जीवनोपयोगी धीरता, संयमता, अनुशासन, गम्भीरता, प्रेम जस्ता कुराहरू पनि पिताबाटै सिकिन्छ। पिता धर्म, पिता स्वर्ग, पिता परम तप, पितृ प्रीतिमापन्ने सर्वा प्रियन्ति देवता। पद्मपुराण अनुसार पितालाई धर्म मानेको छ। पिता नै स्वर्ग समान हुन्छ। पिता नै सबैभन्दा ठूलो तपस्या हो भनिएको छ। आफूलाई जन्म दिने पिता खुसी भए सम्पूर्ण देवता खुसी हुने गर्दछन्। यस्तो पिताको स्मरण गर्ने दिन हो पितृ औंसी। यसलाई कुशे औंसी पनि भन्ने गरिन्छ। अहिले बुबाको मुख हेर्ने दिन वा पिता दिवसको रूपमा पनि यस दिनलाई नेपालका अन्यत्र जस्तै पनौतीमा पनि मनाउँदै आएको छ। भाद्र कृष्ण पक्ष औंसीको दिनलाई पितृ औंसी भनिन्छ। आजकै दिन घर घरमा विधिपूर्वक पूजा गरेर कुश भित्र्याउने चलन रहेको छ। त्यसैले यसलाई कुशे औंसी पनि भन्ने गरिन्छ। पितृ औंसीको दिनमा पितालाई भगवानलाई जस्तै मानेर टीका लगाइदिने, अक्षता फूलले देवताका साथै पितालाई पनि पूजा गर्ने चलन छ। साथै पितालाई मनपर्ने फलफूल, मिठाई तथा खानाका विविध परिकार बनाएर खुवाउने चलन छ। विवाह गरेर गएका चेलीहरू पनि माइत आई आफ्ना पिताको मुख हेर्ने भनी मिठाई, फलफूल, लुगा बोकेर श्रद्धापूर्वक पिताको आशीर्वाद लिन आइपुग्छन्। पिता नहुनेहरू भने बिहान सबेरै उठेर नुहाई धुवाई गरेर पनौतीको त्रिवेणी धाममा गई पितृलाई सम्झेर तर्पण दिने, त्यहाँ रहेका देवी देवताहरूको दर्शन, पूजा अर्चना गर्ने गरिन्छ। पितृ औंसीको दिन आफ्ना स्वर्गीय पितालाई सम्झेर एउटा टपरीमा चामल, मासको दाल, आलु, काउली, साग, घिउ, बेसार, एउटा सिक्का आदि सहितको सिधा ब्राह्मणलाई दान दिने चलन रहेको छ। विशेष गरेर महिलाहरूले ब्राह्मणलाई चिउरा, एक दुईवटा मिठाई, कुनै एक फलफूल राखेर आफ्नो पिताको नाममा दान दिने गरिन्छ। यसलाई भने यहाँको स्थानीय भाषामा निस्ला भनिन्छ। यसरी पुरोहितलाई दिएको सिधा निस्ला दान स्वर्गीय पितासम्म पुग्छ भन्ने धार्मिक विश्वास रहेको छ। आजको दिन पुरोहित कहाँ सिधा निस्ला दिन जानेहरूको पनि घुइँचो नै लाग्छ। कुशे औंसीका दिन गोकर्णमा गई पिताको स्मृतिमा स्नान गर्ने, श्राद्ध गर्ने, पितृलाई तर्पण दिने पनि गरिन्छ। गोकर्णमा रहेको गोकर्णेश्वर महादेव समीप उत्तर गयामा यस दिन ठूलो मेला लाग्दछ। गोकर्ण पनि नेपालको पवित्र तीर्थस्थल हो। यस दिन पिता नहुनेहरू आफ्नो अनुकूलतामा पनौतीबाट पनि गोकर्ण गई पितृमोक्षको कामनासहित श्राद्ध कर्म गर्ने, तर्पण दिने काम गर्दै आएको पाइन्छ। पिता माया ममताको खानी मात्र होइन, हाम्रो हौसलाको प्रमुख स्रोत पनि हो। जीवनमा आइपर्ने कठिनतम परिस्थितिसँग मुकाबला गर्न सक्ने सामर्थ्य प्रदान गर्ने पनि पिता नै हुन्। जीवनको सबैभन्दा ठूलो गुरु पनि पिता नै हुन्। पिताको स्थान हाम्रो जीवनमा अरू कसैले लिन सक्दैनन्। त्यसैले पिता महान छन्, पिता देवता सरह हुन्छन्। भनिन्छ, हाम्रो साथमा भौतिक रूपमा पिता छौन्जेल हामीसँग संसारको सबै सुख रहन्छ। हाम्रो भिडियोलाई पुरा हेरी साथ दिनुभएकोमा सम्पूर्ण साथीहरूलाई हार्दिक आभार प्रकट गर्दछु। यदि तपाईहरूलाई हाम्रो भिडियो र आजको कार्यक्रम मन परेको छ भने कृपया लाइक, कमेन्ट, सेयर र हाम्रो च्यानल क्याफे अगाछेलाई सब्सक्राइब गरी साथ दिनुहोला भनी आजलाई बिदा हुन चाहन्छु। धन्यवाद। नमस्ते।